श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। वंशी विभूषितकरान्नवनीरदावान् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यौ तौ शङ्खकपालभूषितकरौ मालास्तिमालाधरौ देवौ द्वारमतिश्मशाननिलयौ नागादिको वाहनौ द्विदाक्षौ बलिदक्षयज्ञमथनौ नागादिराजा प्रभो पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। बाहुमासकमण्डलो र मृगको छाला तथा आयुध जो गर्छिन् बलवान शत्रुगणको ध्यान शस्त्रार्थद्वारा वद। यो श्रेष्ठ स्थितिनाश पालन सदा जुन शक्तिले गर्दछन् स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट मेरो हरुन्। जसका भूषण नागछन् कमरमा जसको छ बाघम्बर लाएको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरो जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैमा राधे राधे। आज पनि हामी उनै भगवानका लीला परिचर्चा गर्दै आइरहेका थियौँ भने आज पनि हामी उनै भगवानका गुणानुवादहरू गाउनका निमित्त श्री माघ महात्म्य श्री स्वस्थानी व्रत कथालाई लिएर हामी सबैजना भक्तजनहरू उपस्थित हुनुभएको छ। आज 19 अध्याय हामीले श्रवण गर्दैछौँ। भक्तजनहरूलाई यही निवेदन, शान्त भएर अत्यन्त भगवानमा दृढ चित्त लगाएर कथालाई श्रवण गरिबक्सला भन्दै कथालाई श्रवण गर्नका निमित्त म सुरु गर्छु। जय जय होस्। श्री गणेशाय नमः। अतः ऊनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यति पातलका कुरा कहे, अब मर्त्यमण्डलका कुरा कहन्छु, ध्यान दिएर सुना। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्यात सम्पत्ति पाई वेद पुराणादि नाना वस्त्र अभ्यास गरे आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिव भट्ट नाउँ गरेका ब्राह्मण महान गरिब थिए। गरिब भए पनि शिव भट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्नो कर्म छाड्दैनथे, अर्कालाई मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्।
स्त्री पुरुष दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नै श्री सती ब्राह्मणीको छेउ भने, हे श्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेश भगवानको पूजा सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुषहरूले 8-8 दिनको मङ्गलबारका बिहानी पख महाकष्ट गरे, श्रद्धापूर्वक पूजा गरे, सेवा गर्न लागे। यसो गर्दा गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धिविनायक प्रसन्न भए आफ्नो मूर्ति दर्शन दिइबक्सनुभयो। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको सेवा गरेको देखेर म प्रसन्न भएँ, म सन्तोष भएँ। जो इच्छा छ वर माग, सो वर माग। यति गणेशले आज्ञा गरेको सुने शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरे, अञ्जली बाँधी बिन्ती गरे, परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुःख पाउँछौ। सम्पत्ति तुल्याउनको इच्छाले तपाईँको सेवा गरेका हौँ। सम्पत्ति दिई हाम्रो दुःख हरण गरिदिई बक्सला। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले भने, शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहान सदा झैँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखिन्जेल जो देखाउला त्यो तिम्रा घर लगी तसलामा ढाकी माथिबाट तसैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुन भइजानेछ। तब सम्पत्ति पाई खुसी हौला। तिमीलाई सम्पत्ति होस् भन्ने वरदान दिनुभयो। तिमी घर जाओ। यति गणेशले आज्ञा गरेको सुने शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले मनमा आनन्द गरे। सिद्धिविनायकलाई प्रणाम गरेर फेरि सिद्धि गणेश अन्तर्धान भएर 8 दिन भयो र मङ्गलबारको बिहान पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै श्री पुरुष सिद्धिविनायकको स्थानमा गए। सिद्धिविनायकका अगाडि एक लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदा झैँ पूजा गरी त्यो लड्डु घरमा लगे, तसलामा राखे, माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि ज्यादै खुसी भई बडो जतनसँग राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्यात सम्पत्ति पाई खुसी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि एक दिन आफ्नी सती ब्राह्मणी छेउ भने, हे सती, सुनिस, पूर्व जन्ममा दान धर्म नगर्नाले यस जन्ममा दरिद्र भई दुःख पायौ। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा पनि दरिद्र हौला। तसर्थ दान गर, धर्म गरौँ। त्यसपछि दुवै स्त्री पुरुषले नित्यमा गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्यो देखे शिवभट्ट ब्राह्मणले आफ्नी श्री सती ब्राह्मणीलाई भने, हे श्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था भयो, सम्पत्ति मात्र भई के गर्नु? कसैले रक्षा गरिदेला? सन्तान तुल्याउनका निमित्त फेरि सिद्धिविनायकको सिद्धि गणेशको सेवा गरौँ। यति शिवभट्टकी ब्राह्मणीले पतिको वचन सुनि अवश्य पनि अघि झैँ 8-8 दिन मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको म देखेँ, म सन्तोष भएँ, वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले अञ्जलीवादी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँले कृपा गर्नाले सम्पत्ति पायौँ, सन्तान छैनन्, अब त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तान देऊ। यति शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्नुभयो।
हे शिवभट्ट ब्राह्मण, आजका दिन मङ्गलबार यस्तै गरी आई पूजा गर्नु र यसै बेलामा एक गाई आई तिम्रो मुख हेरी रहलिन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यहाँ पछि गाईले गोबर आउँछिन्। त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसैदेखि कन्या उत्पत्ति भइरहने। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैनौ। यति गणेशले आज्ञा गरेपछि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले हवस भनी खुसी भई साष्टाङ्ग प्रणाम गरे, घर फिरे। गणेश पनि अन्तर्धान भए। उसका 8 दिनपछि मङ्गलबार बिहान सब पूजाको सामग्री लिई शिव भट्ट ब्राह्मण स्त्री पुरुष दुवै विनायकका स्थानमा गए र सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्यो देखि गणेशको पूजा गरी सखी गाईको मुख हेरी पूजा गरे, प्रणाम गरे। तब गाईले गोब्र्याइन। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापे लिएर सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखे तसलै छोपिदिए। गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यसै गोबरदेखि कन्या उत्पत्ति भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालका श्री सूर्यको जस्तो तेज भएकी, पूर्णमासीका चन्द्रमामा जस्तो मुख भएकी, बासुकी नागका जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्तो पैतला भएकी। यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मण खुसी भई तसलाबाट झिकी स्याहार सुसार गरी पाले। ती बालिकालाई खुवाउन दुध भएन। फेरि मङ्गलबारको दिन बिहान सिद्धिविनायकको स्थानमा गई पूजा गरे। श्री गणेश प्रसन्न भए। शिवभट्ट ब्राह्मण सती ब्राह्मणी अब के भन्न इच्छा छ भन भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्छन्, हे विनायक, तपाईँबाट कृपा गर्नाले सती सन्तति भयो हो, बालिकालाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आए। यति शिवभट्ट ब्राह्मणका कुरा सुने शिव श्री गणेशले ती बालिकालाई दुध दिए जाऊ भनी श्री गणेशले आज्ञा गरे अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मणीकी श्री सती ब्राह्मणीले आफ्नो स्तनमा निचोरी हेर्दा दुध आयो र ती बालिकालाई दुध खान दिए बढाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै त्यहाँ सन्तान उत्पत्ति हुँदा उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई आनन्द भयो। मर्यादाले ब्राह्मणहरू डाके आनन्द आफ्नो विधिसित न्वारन गराए। ब्राह्मणहरूले हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएको हुनाले यस बालिकाको नाम गोमा बन्नु भने गोमा नाम राखी भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भने यति ब्राह्मणले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झै दिनदिनै बढ्दै 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले हे पुत्रे गोमा, हामी गङ्गामा स्नान गरी आउँछौ, तैँले अक्षता केलाई राख्नु भनी आई अराई दुवै स्त्री पुरुष गङ्गामा जाँदा भए। हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। त्यस्तै दान गर्दा अमरावती कम्पेमान भयो। तब इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेव सेवा बिन्ती गरे, हे जगदेश्वर, मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेका नगर छ, त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्, तिनकी सती नाउँकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरेर गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्यका साथ घर आउन्जेलसम्म तिनले दान धर्म गर्दा अमरावती कम्पय भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी यति यस्तै पुत्री वरदान दिए। हे ब्राह्मण, हाम्रो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीदेखि म पतित हुन्छु। यति इन्द्रको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति महादेवको आज्ञा सुनि इन्द्रले आओस् भने महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्न निमित्त जटा मुकुट गरी भिक्षुको रूप भई बायाँ हातमा त्रिशूल दाहिने हातले डमरू बजाई भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर गई भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना बाबुको नित्य पूजा गर्न अक्षता केलाउँथिन्। धेरै बेरपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैनन् भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षु रूप महादेव छेउ आए। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यति गोमा ब्राह्मणले भनेपछि भिक्षुक रूप श्री महादेव देखे। महादेवजी आज्ञा गर्छन्, हे ब्राह्मणे, यतिका बेर मलाई पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। यति दिने भए तेरा बाबुले पूजा गर्नका लागि केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणले भने, भिक्षा लिने भए नलिने भए नलिने, अक्षता त दिने छैन भने। यति गोमा ब्राह्मणीको वचन सुनि भिक्षुक रूप श्री महादेव भने, पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरिकन राखेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्। यदि चार थोक तँलाई श्राप दिए भनी भिक्षुक रूप शिवले त्यो भिक्षा नलिई बाहिर आए। त्यहाँदेखि अन्तर्धान भई कैलाश पर्वत जाँदा भए। हरि ओम तत्सति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमातपति नाम ऊनविंशोऽध्याय। श्री हरये नमः। ॐ उपनयतु मङ्गलमवः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिवेक्षणः कृष्णः। काले वरसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं सोवरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र रतिजोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पये तद्, नारायणाय इति समर्पये तद्। भन्दै आजको कथालाई मैले यहीँ विश्राम गर्छु। भोलि भोलि फेरि हामीले फेरि कथालाई श्रवण गर्न आउनेछौँ भन्दै आजको कथालाई यहीँ विश्राम लिन्छौँ। हरि ओम तत्सत, हरि ओम तत्सत।